वर्षौंदेखि खानेपानीको समस्या खेप्दै आएका उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 3 र 4 का स्थानीयका लागि खानेपानीका लागि 4,50,000 लिटर पानी अट्ने खानेपानिको ट्याङ्की निर्माण भयो। तर ट्याङ्कीसम्म पानी ल्याउन बिछाउने पाइपका लागि रकम अभावमा स्थानीय पानी उपभोग गर्नबाट वञ्चित छन्। 1500 घरधुरीलाई स्वच्छ खानेपानी पुर्याउने उद्देश्यले तत्कालीन खानेपानी डिभिजन कार्यालय उदयपुरले 2 करोड 21 लाखको लागतमा 4,50,000 लिटर पानी अट्ने खानेपानी ट्याङ्की निर्माण गरेको थियो। तर खानेपानीको पाइप घर घरमा बिछ्याउने, ट्याङ्कीसम्म पानी ल्याउने लगायतका काम गर्न आफूहरूसँग रकम नभएको तथा ट्याङ्की निर्माणको मात्र सम्झौता भएको भन्दै ठेकेदारले अन्य काम नगरेपछि पानीको समस्या समाधान हुन नसकेको स्थानीयको गुनासो छ।
ट्याङ्की बन्यो, घेराबेरा सबै भइसकेको छ र यसमा बजेट पाएको छैन। यो बजेट कहाँबाट पाउने, नाली के पाइप बिछाउन लागि र कहाँबाट बजेट विनियोजनबाट आउने, यस विषयमा हामीलाई केही थाहा छैन। ट्याङ्की भइसकिकन माकुराले भित्र ट्याङ्कीभित्र जाने, पानीभित्र ट्याङ्कीभित्र जाने जालो लगाइसकेको छ हेर्नुहोस्। र हामीलाई खाने पानीको एकदम समस्या भइरहेको छ।
हेर्नु न, साउनदेखि ट्याङ्की बनाएर जिम्मा लाए, यो पाइप ल्याएर राखिदिएको छ। अब छिटोभन्दा छिटो कसले गर्ने, कता के गर्ने भने कोही आनन्द बसेर छन्। पानीको हामीलाई यस्तो समस्या दुःख हेर्नु, खान लाउन यस्तो बुढाबुढी मान्छे गाग्री बोकेर कुद्नुपर्छ, कहिले कहिले कता कहिले के। अब यस्तो बिल्ली बार्छ कसले गर्ने हो? यो छिटोभन्दा चाँडो गर्ने मान्छेलाई चाहिँ जिम्मा लाउनु भए हुन्थ्यो।
आफूहरूको खानेपानी समस्या समाधानका लागि पहल गरिदिन सम्बन्धित निकायलाई स्थानीयले आग्रह गरेका छन्।
4 लाख 4.5 लाख लिटरको ट्याङ्की हो। 4.5 लाख पानी भए दैनिक हामीलाई दिनमा उपभोग गर्न पाए हामी सुविधा सम्पन्न हुन्थ्यौँ होला। हाम्रो सुक्खा जमिन छ, हामी पानी तरकारी खेतीहरूमा लाउन उत्पादन गर्नलाई हामी खोजेका छौँ। अहिले पानीको बेरातले गर्दा हामी पाएका छैनौँ। यसलाई कसरी हुन्छ छिटो र छरितो गरी पहल गरिदिन्छ भने हामी आशावादी छौँ।
यता त्रियुगा नगरपालिकाले भने बजेट अभावले समस्या समाधान गर्न नसकेको जनाएको छ। समग्र समस्या समाधानका लागि 4 करोड भन्दा बढी रकम लाग्ने तर आफूहरूसँग तत्काल बजेट नभएकाले केन्द्रीय सरकारले नै समस्या समाधानका लागि पहल गर्नुपर्ने त्रियुगा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुभाष निरौलाले बताए।
अब यो चाहिँ धेरै मार्गमा परेको छ। हामी अब लगभग 1500 घर दुवार चाहिँ यहाँ यो अहिले यो वरिपरि पानीको एकदमै अभाव छ। अब उहाँहरूको त के आश थियो भने ट्याङ्की बन्यो पानी आउँछ भन्ने थियो, तर पानी छैन आएको। अब के कारणले आएन? अब पहल हामी गर्ने जति वडाको तर्फबाट त हामी गरिरहेका छौँ। अब यो सङ्घमा अफिस नभएकै कारणले हो कि के हो कि त्यो चाहिँ हामीलाई पनि ऊ भएन।
6 महिना अघि ट्याङ्कीको निर्माण कार्य सम्पन्न भए पनि पानी नहुँदा ट्याङ्कीमा माकुराको जालोले घेरिएको छ। ट्याङ्की स्थल वरपर फोहोर समेत थुप्रिएको छ। यसले खानेपानी घर घरमा आउने आशामा बसेका स्थानीयहरू निराश बन्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।